र राजनीति गर्नेले हामीले परिवर्तन गर्न खोज्दै गर्दा, आन्दोलन गर्दै गर्दा प्रहरीले दमन गर्दैन, नियम र कानुनभित्र रहेर काम गर्छ। तर हामीले कहिलेकाहीँ आन्दोलनमा हाम्रै क्रममा हाम्रो आक्रोशले, हाम्रो चाहिँ के छ तीव्र आफ्ना मागहरूको कारणले गर्दा कहिलेकाहीँ प्रहरीले त्यसलाई एउटा चाहिँ के छ भने रोक्न खोज्दाखेरि केही केही झडप हुने, केही घटना हुने, यो एउटा स्वाभाविक प्रक्रिया हो। त्यसकारणले यो आज खैरेनी नगरपालिकामा इलाका प्रहरी कार्यालय एउटा राम्रो बनेको छ भवन। यसका आवश्यक अब कम्प्युटर, यो कार्यालय सञ्चालन गर्ने कुरादेखि लिएर अन्य कुराहरू राम्रै भएको होला र यसलाई अझै थप व्यवस्थित गर्नको लागि प्रदेश सरकारले आफूले गर्ने कुरामा गर्नेछ। बागमती प्रदेशभरि प्रदेश सरकारले 1 अरबभन्दा बढीको विभिन्न हिजोका पुनर् चाहिँ के छ भने भत्किएका, हिजो चाहिँ के छ भने जलेका संरचनाहरू, चाहे सशस्त्र विद्रोह पछिको होस् चाहे अहिलेको होस्, त्यो बनाउने कुरामा प्रहरीलाई ड्युटी गर्न जलेका मोटरसाइकलहरू छन्। अप्ठ्यारो परेको हुनाले हामीले बागमती प्रहरीलाई 30वटा, त्यसै गरी उपत्यका प्रहरीलाई 30वटा, अर्को ट्राफिकलाई 25वटा गरेर बागमती प्रदेश सरकारले सुरक्षा व्यवस्थालाई छिटो छरितो जनतालाई सेवा पुगोस् भनेर बागमती प्रदेश सरकारले निर्णय गरेर प्रक्रिया अगाडि बढाइसकेको अवस्था पनि छ। र पछिल्लो समयका जलेका काठमाडौँका साटो बाटोदेखि लिएर स्वयम्भूदेखि लिएर विभिन्न ठाउँका भवनहरूलाई तत्काल बनाउनलाई 10 देखि 15 लाख 20 लाख तत्काल त्यसलाई चाहिँ मर्मत सम्भार गर्ने र ओढ्ने ओछ्याउने किन्नेदेखि लिएर केही चाहिँ कम्प्युटर खान र कार्यालय सञ्चालन गर्नलाई त्यो पैसाको पनि अर्थबाट अहिले निकासा भएर प्रक्रिया अगाडि बढिसकेको छ। त्यसकारणले हामी जनतालाई सेवा दिने कुरामा बागमती प्रदेश सरकार गतिशील रूपमा अगाडि बढेको छ। कुनै व्यक्तिको हुँदैन, प्रहरी समाजको हुन्छ, राष्ट्रको हुन्छ, देशको हुन्छ, प्रदेशको हुन्छ र इलाकाभित्र रहेका नागरिकहरूलाई सेवालाई जवाबदेही, पारदर्शी र जिम्मेवार भएर, कर्तव्यनिष्ठ भएर काम गर्ने प्रहरीप्रति जनताले र राजनीतिक पार्टीले सबैले सघाउनुपर्छ र कुनै पार्टीको पनि प्रहरी कुनै पार्टीप्रति लक्षित भएर कुनै एउटा पार्टीको बनेर हिँड्दैन। त्यो कुरालाई हामी सबै पार्टीमा राजनीति गर्ने दलहरूले बुझ्न पर्नेछ र प्रहरी सबैको साझा हो भन्ने कुरालाई हामीले मूल एउटा सिद्धान्तमा राखेर हिँड्नुपर्छ, फरक नजरले हेर्नु हुँदैन। र आजको यो उद्घाटन समारोहमा अब निर्वाचन आइरहेको छ। निर्वाचनको वातावरण बनाउनको लागि सरकारले, सङ्घीय सरकारले हिजोका जुन अकल्पनीय जेनजी आन्दोलन र मागको क्रममा भएका घटनाबाट विभिन्न जेलबाट कैदीहरू फरार भएको छ, हतियारहरू लुटिएको छ, शान्ति सुरक्षाको अवस्था र जनतालाई भयरहित ढङ्गले निर्वाचनमा सहभागी हुने अवस्था निर्माण गर्नुपर्नेछ। त्यतातर्फ सरकारको ध्यान जाओस् र सुरक्षा निकायले त्यतातर्फ आफू पनि चनाखो रहेर विशेष रूपमा त्यो सुरक्षाको प्रबन्धन गर्नुपर्ने अवस्था छ। सङ्घीय सरकारलाई, गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई मेरो आग्रह छ कि बागमती प्रदेश सरकार समन्वय गर्न, सहकार्य गर्न तयार छ, तर।